बाढीमा आयो
गैरी खेत बगायो धानको बिउ, सम्झना मात्रै रहिरहने मरेर जाने जिउ। जाने सल्लाह भयो के, अनि तिनजनाको विशाल म मेरा शाखाको, अनि भोजपुर जाने भयो, ट्र्याक्टरमा जाने भयो है।
अलिअलि त्यतिर भर्खर ट्र्याक
भर्खर ऊ थियो, भर्खर थियो, अनि ट्र्याक्टरमा जाने भयो। अनि मसँग 500 थियो, हाम्रो आमाले 350 ए 250 दियो।
सेन्मिखाको भोजपुर सुरुचोटि,
हेर्नै भनेर जानु खोजेको। पहिलोचोटि पन्थे।
पहिलोचोटि।
सुरुचोटि भोजपुर गएको कथा सेन्मिखाको सुन्नु है साथीहरू।
ताराबिनको दिन चाहिँ
जस्तो हुन्न जीवन,
हुन्न जीवन, जस्तो रोज्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन।
वेट वेट, तातो तातो हातहरू पनि बनाऊ साथीहरू। साथीहरू हामी चाहिँ यसो आगो ताप्ने भन्नु पनि मिल्दैन है सेन्मिखा।
काकाहरू चाहिँ कता गयो?
हामी चाहिँ खाजा खान थाल्यो।
छाप डोरी लाएर बोक्ने गरेको।
आज चाहिँ नलाउने, अरू बेला लाउन, आज चाहिँ नलाउ है।
म त छाप डोरी लाएर त बोक्ने हो त।
आज यति बोकिसक्नु पर्ने छ।
ठिक छ काकी।
अन्डा कति 4 थाले होइन?
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ युट्युब फ्यामिलीहरूलाई। आज चाहिँ म यहाँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। स्वदेशदेखि विदेशमा रहनुभएको मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम सन्चै आरामै छु। भन्दा नि अलिअलि रुघा मार्गी लाग्नु खोज्छ त्यस्तै हो साथीहरू। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। साथमा चाहिँ मैले डोका नि बोकिराखेको छु। यस्तै त हो गाउँघरमा साथीहरू। अनि म चाहिँ अहिले यता पल्लो बारी आज चाहिँ मल बोक्नु पर्नेछ। अनि आजको मेरो भिडियो चाहिँ सुरुवातमै यहाँ डोका बोकेको छु। दिनभरि डोका बोक्नु पर्नेछ लगायत फेरि पनि आज हजुरहरूले मन पराइदिनु भएको सेन्मिखा राई पनि छ हाम्रो, मन पराइदिनुहुन्छ। सेन्मिखा राईलाई देख्नु पाउँदा हजुरहरू एकदमै खुसी हुनुहुन्छ। अनि हामी चाहिँ आज मल बोक्नु पर्नेछ, सघाउन आएको छ नि त सेन्मिखा पनि। अनि सेन्मिखा हामीहरू घरको सबैजना भएर मलहरू बोक्ने, अन्तिम आलुबारीमा मल बोक्ने योजना छ आज चाहिँ साथीहरू। एकदम माया साथ सपोर्टको साथ हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु भन्दै म चाहिँ यता जाँदैछु। अरूहरू चाहिँ गइसक्नु भएको छ। त्यस्तै हो छोरी मान्छेको सबै कुरा, खाजा भातदेखि लिएर सबै, भात चाहिँ नभनौँ घरमै पकाएर खाइन्छ। खाजाहरू चाहिँ मैले पकाएरै लिएको छु। अनि यतै बारीतिर खाँदै काम गर्नुपर्ने हुन्छ। अनि मेरो भिडियो के कस्तो हुँदैछ प्रतिक्रिया दिनु नबिर्सिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै नयाँ जोस जागरको साथ फेरि पनि भिडियो बनाउनु सुरुवात गरिसकेँ है त साथीहरू।
भारी लगाइदिँदा
तिमी चाहिँ भाइ लाएको लाएकै, हामी चाहिँ यहाँनिर मल यत्रो रास छ, यसलाई चाहिँ बोकाएर सघाउनु पर्ने छ।
हो।
आलु मुरीका मुरी फलाउनु पर्ने छ बारीभरि, होइन सेन्मी?
हजुर,
हामी पनि फ्यामिलीको मेम्बर।
मिठा चिन्नुहुन्छ भनेर हाम्रो फ्यामिलीको मेम्बर हो।
मरेको टाँठहरू होइन।
मासु छ भने मात्रै गाँठो दिल खुस हुँदो रहेछ, त्यसको छाउरीको चाहिँ।
हामीले चाहिँ एउटा गरा बोकिसक्यो, सानो सानो फोक्टा छ यता चाहिँ,
रन्किराखेको बुढो
पनि गफ त खतरा आएर पनि होला हौ केटा, त्यो छिटो उ भएको
र त्यसको पाखाहरू नसा पार्ने हौ।
ठुलो भएर।
किचेर। अनि
हामी चाहिँ यसरी मल धमाधम बोकिँदैछ साथीहरू।
लुङ्गु लाउँदा टोक्छ कि भनेर
उकालोमा के सास बढेर गाह्रो छ।
फेरि नौले पो कराउने।
हाम्रो त उही उ त ज्ञानी ज्ञानी नै हो, छुट्याउँदाखेरि मात्र
हामीलाई सिक्न भित्रको भित्र के दुधपत्ती ऊ हो कल
बेलुका बेलुका भएपछि।
काम छुट्टी भएपछि
5 बजीदेखि खुल्ला हुन्थ्यो त होइन, भात पाकी गएको हुन्थ्यो।
एकजना खाना पकाउनु
20,000 भएन लास्टमा 1400मा।
खै हो।
मल बोक्ने डोका चाहिँ यो ठिक्क सुहाउँछ। खानु मात्रै कति एक पाथीको भात बिहान बेलुका सक्ने ज्यानले यतिको डोका बोकेर भने त फाइदै छैन नि, घाटामा गइगइन्छ नि फेरि। लु है लु, आलु अब रोप्ने सिजन पनि गइसक्यो, मल पनि भर्खर बोक्दैछौँ, कोहीले फलाएर कोहीले खानु। हाम्रो खरबुजाहरू पनि बारीभरि लरीबरी गरिरहेको छ साथीहरू। यतातिर ऊ चकचक गर्दैछ सुप्रिम डन। आची यता सेन्मिखाले गोरु जोत्दैछ, कम त तेजिलो छ त।
पहिला त धुलोमा खेल। ओइ कान्छ
यता मासतिर चाहिँ जोत्नु बाँकी नै छ, त्यता जोतिसकेर त्यता नि मल बोक्दै रोप्नु पर्ने छ।
ऊ कान्छ
यता चाहिँ जोतिसक्यो, अब माथिल्लो गराबाट बाँकी।
यहाँनिर म सघाउन आएको बेला पनि छाडोरी लाएर बोक्ने गरेको खास त मैले।
आज चाहिँ नलाउने, अरू बेला लाउन, आज चाहिँ नलाउ है।
हस्, म त छाडोरी लाएर त बोक्ने हो त। कति महिना बाँकी हो यहाँ चाहिँ
आज यति यति बोकिसक्नुपर्ने छ। सक्नु आधी भइसक्यो हाम्रो मल, बारी पनि आधी भइसक्यो, मल पनि आधी भइसक्यो। हाम्रो चाहिँ अहिले खाजा खाने बेली भयो।
रुचहरू चोपा
चाम्रे र अन्डा छ हाम्रो चाहिँ।
ए मोबाइलले हेरेको
यता चाहिँ हाम्रो देवा।
दुर्पिनलाई फोटो खिच्यो भनेको
टाढोको नजिकमा ल्याउँछ भन्छ।
यसले पनि ल्याउँछ देवा, दुर्बिन जस्तै हुन्छ देवा यो त।
चाम्रे र अन्डा कस्तो छ?
ठिक छ काकी। अन्डा
देवा हाम्रो कति 4 साल होइन? हजुर, 3 साल,
देवा 3 साल।
तिन चल्यो।
3 सालको 78 वर्ष पुगिसक्नु।
काकाहरू चाहिँ कता गयो? काकी
कुरो चाहिँ खालि त्यही थियो।
हामी चाहिँ खाजा खान थाल्यो धमाधम।
तुलन्तीको त्यो बिस्टिनी होला हौ, त्यो छैन।
हाम्रो चाहिँ यहाँ माथि सिरानसम्म मल बोकाएर सकायो। अनि अब चाहिँ हाम्रो यता लथालिङ्गै छ साथीहरू। अनि यता मलहरू बोकाइसकायो अरे। अब चाहिँ हामी चट्ट झिप्पसँगले मल छरेर टक्कसँगले टिनिक्क बनाएर हाम्रो साथीभाइहरू चाहिँ यता मल छराउँदैछन्।
मुटु नै थाल्छ
हो, भित्र लगेर एउटा कोठा हुँदो रहेछ होइन, अनि त्यहाँनिर पसेर गीत गाउनु पर्ने।
सेन्मिखाले पुरै गफ हाल्दैछ, उसको मिठो मिठो गफहरू।
तिन चार खेप भइसक्यो, जाँठो फेरि हुँदैन, जाँठा भयो होला भने माइलाले के बोल्दैछ यो, भित्र सुनिराख्दो रहेछ
रेकर्डिङ। टेक टेक सेन्मिखाको गीत रेकर्ड गर्दाखेरि है क्या, अनि दुई तिनचोटि भनिसक्यो अरे, यसलाई चाहिँ झ्याउ लागिसकेको छ, पिलेन हेर्ने सोच।
ठुलो अनि भइसक्यो। मलाई गीत गाउने थिएन, अलिक उ भएको थियो, अनि दुई तिनचोटि भइसक्यो, जाँठो भएन भएन भन्छ, जाँठा भयो होला हौ। माइला के बोल्दैछ जाँठा, भित्र पनि त्यो यसो लाएर सुन्दो रहेछ क्या।
तिनीहरूले टाइम हालिदिन्छ नि त,
झर्ने झर्ने
टेम्केको जङ्गलमा जस्तै सम्झेर नाच्दै गीत गाउनु भन्छ, टेम्केको जङ्गल हो कि जाँठो त्यो बाघलाई फोहोर थापेको
गाह्रो छ नेपालमा बाँच्नुलाई।
होइन। अब यतातिर बानी भएको भएदेखि त के जस्तो हुँदैन थियो होला, फेरि त्योमा पसेर
अनि एकैचोटि अब
बस्ने बसेलु।
स्टुडियो के के पो भन्छ त्यस्तोमा, अनि पहिलोचोटि
स्टुडियो पन्थ्यो नि
बाढीमा आयो गैरी बगायो धानको बिउ, सम्झना मात्रै रहिरहने मरेर जाने जिउ, चुङ्ला भाना
गैरी खेत बगायो धानको बिउ, सम्झना मात्रै मरेर जाने चुङ्ला जोभान ख्याल ख्याल गर्दैमा बित्यो जोबान,
ख्याल ख्याल गर्दैमा बित्यो जोबाना, ख्याल ख्याल गर्दैमा
ख्याल गर्दैमा बित्यो जोबान।
जोबाना।
धेर भइसक्यो के हो मैले त
तिमी पनि गीत गाउने सानो? गीत गाउने, गीत गाइदिने, गीत गाइदेऊ लु। हामीले चाहिँ यसरी आलु रोप्नुको लागि एकदम तयार, अब चाहिँ फाइनल तयार भइसक्यो। यो मल छराइसके पछाडि चाहिँ अब
सेन्मिखाको विशेषज्ञ अनुसार यो छर्ने बित्तिकै छर्नु पर्ने अरे, नाइट्रोजन गइहाल्छ भन्छ के त, नाइट्रोजन हाइड्रोजन सबै जाने हो नि।
कृषिमा त त्यसै भन्थ्यो है, छर्ने दिन मात्रै छर्नु भन्थ्यो क्या।
यो मल छर्नु बित्तिकै रोपिहाल्नु।
नाइट्रोजन जान्छ अरे,
ल अब नाइट्रोजन गएर आलु नै फल्दैन होला हाम्रो।
त कालो भयो भने हुन्छ पो यतातिर त।
बारी चाहिँ कालो देखियोस् होइन, अलिअलि कालो देखिएछ, हामी त सेतो सेतै पो हुँदो रहेछ हौ।
होइन बाकुलै छ नि म पहिला कस्तो फसाइदिएको हुर्लुङ एक उमा खाजा खानै पस्यो कि, अनि त्यो अब धेर कोहीले नगएको रहेछ त धेर उमा त्यो होटलमा होइन सेर्पिनीकोमा चिसो मोमो दियो अनि खाइयो। धेरै थियौँ त
सबैभन्दा धेरै बाँच्ने नै पशुवा हो जनावरहरूमा।
दोस्रोमा ऊ होला के अरे गैँडा, ए गैँडा अरे
ओइ
तिम्रो ज्याकेट डढ्ला है पातालो।
ऊ होला के अरे गोही होला होइन।
दोस्रोमा गोही के
मासु खाएपछि ढुङ्गा खान्छ अरे नि त त्यो।
गुरु गरेर त काँचा किटी बनाउनु होला है।
ढुङ्गा चाहिँ खान्छ जस्तै लाग्छ त म त उमा हेर्दाखेरि।
होइन किताबमै थियो जस्तो लाग्छ।
घरियाल के के भन्ने
त्यो चाहिँ प्रजाति हो क्या उनीहरूको, लोकल कुखुरा ब्रोइलर कुखुरा भने जस्तै होला।
वेट वेट वेट, तातो तातो हातहरू पनि बनाऊँ साथीहरू।
साथीहरू
साथीहरू हामी चाहिँ यसो आगो ताप्ने भन्नु पनि मिल्दैन है सेन्मिखा।
ए नाइट्रोजन ग्यास गइसक्यो है।
अब झन् आगोले लगिदिने भयो तातो भएर।
नाइट्रोजनले यो तापक्रमले लग्ने भयो। बसेको थियो नि त हाम्रोमा रोड बनाउनेहरू, त्यो जेसिबी चलाउने बुढी आधा त भन्छ हा हा के हा।
के के गर्छ यो ज्याठा भनेको दाजुटा।
त्यसको घट्टाकोमा कस्तो हुँदो रहेछ नि कागे, सिरेकमा छोपेर सुत्दाखेरि गुम्सिन्छ नि, थाहा चाहिँ हुन्छ, फेरि एकैछिनमा छ्याङ्ग हुन्छ होइन, एकैछिनमा धुम्ती बनाइदिन्छ क्या। यति नै खाएको मैले त चाख्नु भन्ने भराएर खान्छु भनेर म झरेको।
अनि चुरोटसँग अलिअलि खाइयो पर्दुमेकोमा गएर।
पर्दुमेकोमा गएर है, त्यसपछि रिता गाँठेँ, फेरि त्यो डिजेल गाँठेँ, कम लाग्यो त त्यति बेला।
केमा डिजेल चाहिँ?
मोबिल र डिजेल त
मोबिल र डिजेल।
केमा?
धोनी
धोनी ताप्ने भनेर नि।
धोनी भनेको?
रोडमा चाहिँ हाम्रो माइलाको घर अगाडिकै त्यो उमा।
धोनी होइन धोनी हौ।
के भनेको त्यो चाहिँ?
त्यो चाहिँ आगो तापेर दह्रो खाएर त्यो गाँजा भाङ जत्रो खाएर ताप्ने हो के।
ताप्ने के? शिवरात्रिको नियमै त्यो अरे क्या।
ए त्यसो पनि गरेको?
गरेको त नि, डोजरले बोकेर लिएको यत्रो यत्रो उ थियो।
त्यतिखेर लामा कन्स्ट्रक्सन नै थियो होला।
लामा कन्स्ट्रक्सन थियो त्यो। देवेन्द्र सीतारामे, त्यो देवेन्द्र जाने सल्लाह भयो के।
सीतारामेहरू थियो होइन?
अनि तिनजनाको विशाल म शिवराज काकाको। अनि भोजपुर जाने भयो, ट्र्याक्टरमा जाने भयो है।
अलिअलि त्यतिखेर भर्खर ट्र्याक
भर्खर ऊ थियो, भर्खर थियो। अनि ट्र्याक्टरमा जाने भयो। अनि मसँग 500 थियो, हाम्रो आमाले 350, 250 दियो।
सेन्मिखाको भोजपुर सुरुचोटि?
हेर्नै भनेर जानु खोजेको। पहिलोचोटि।
पहिलोचोटि।
पन्थे।
सुरुचोटि भोजपुर गएको कथा सेन्मिखाको सुन्नु है साथीहरू।
अनि
ए दोस्रोचोटि म दुर्गा फुपूको भारी बोकेर एकचोटि आएको त त्यो।
म चाहिँ पहिलोचोटि हो।
यो चाहिँ पहिलो।
अनि के के किन्यौ?
अनि गङ्गा कामाको चाहिँ यत्रो यत्रो डेक्ची छ एउटा किने 700 भित्र है, 700 भित्र यत्रो डेक्ची किने एउटा, अनि एउटा जग किने, अनि एउटा फोहोर उठाउने किने, अनि त्यति नै हो।
फोहोर उठाउने,
अनि फिर्ता
रातिको हिँडाइ पानी तिर्खा लगाएर आमामा त मेसबाङ उकालोमा है पाइपले
पाइप चुस्दा चुस्दा अनि त्यति बेला क्या दिशाले जानु 8 बज्न आँटेको थियो, ट्र्याक्टर आएर बसिरहेको थियो त्यहीँ होइन।
चुस्दा चुस्दा।
अनि के अरे गाई दुहुनु जा भन्नु, त्यो अहिले हाम्रो काकाहरूको त्यो बनाएकै थिएन बारी, त्यहाँ त ओह्रालो पो थियो त यस्तो। अनि तलै थियो ऊ चाहिँ, अनि त्यो हर्लिक्सको पहिले त सिसाको आउँथ्यो नि त बट्टा, त्यसले त लाताले दिएर होइन,
कडा हो नि
लाताले दिएर गएर धन्न फुटेन है।
अनि 300 नि फिर्ता लिएको 700मा?
700मा।
अनि 350 फिर्ता आएको। अब हामीले
कडा हो।
अहिलेको कथा हो।
उहिलेको।
उहिलेको।
दावामा गएर चाउमिन खाइयो।
अहिले त 700 त उता चोकमा नि पुग्दैन होला।
शिवराज काकाले त्यति बेला चिरेक पनि एउटा किनेर ल्याएको नि, बुलुम्पाको बाटो भनेर छिटो भनेर आएको, झन्डै पुगेछ नि ऊ केराबारी।
बुलुम्पाको बाटो आमामा, अन्नपूर्ण अन्नपूर्ण भनेर हिँडेको त भएर त केराबारी पुग्न आँटेको रहेछ। गाँठे बाबियोको यत्रो यत्रो
बाबियो त्यो घर छाउन आँटेको चोरेर
चोरेर मुठै मुठा बोक्यो।
त्यो गाँठे तिखुवा खोलामा त्यो गाँठे, त्यो बर पिपलकोमा गाँठे, बाँदर त गाँठे।
तर्साउँछ भनेको बाँदर त सातो बुत्लो जिउ फुलाइदिएर गाँठे।
किन हान्छ भन्छु, हाँसेको हाँसे गर्छ। अब रोड क्रस गर्दा चाहिँ बुढाबुढी अन्धाहरूलाई कसरी अब उ गर्नुपर्ने छ, आफूले चाहिँ डोरीले घाँटीमा त तान्ने।
घाँटीमा बाँधेर उच्च सम्मान होइन।
त्यो चाहिँ त्यतिकै बनाएको हेखेहरूको पनि त्यो ऊ हो के अरे तिनीहरूको ठट्टा गरेको। अनि हाँसेको हाँसे गर्छ। स्कुलमा त्यस्तै छ।
कहानी कथाहरू होइन धेरै छ सेन्मिखाको
घाममा पस्दाखेरि है केटा
बिएससीको कस्तो कुटा खाइ, हामी खान्छौँ गाँजा कुजी हल्ला।
स्कुले विद्यार्थी जीवन।
बिएससी मुजी कुरे नबुझी भन्दा कस्तो कुटा।
यता चाहिँ हाम्रो भात पाक्दैछ। हामी चाहिँ बारीबाट आएर नि यहाँ भात पकाउँदै गरेको हो। म चाहिँ विरक्त लागेर होला बिचरा।
घर गाउँ यसरी जुठो भएर गर्नु लाएपछि विरक्त लाग्दैन।
म पनि कामै गर्दैछु। म चाहिँ यहाँ भात तरकारी पकाउँदैछु।
अब झप्पसँगले भात बसाएँ, दाल पनि पाकिसक्यो मेरो चाहिँ, साग भुर दाल झानेर रेडी बनाइराख्छु। यता चाहिँ हाम्रो इग छ, अन्डा पुरै कति दाना छ।
पाइप फाल्ने हुनुपर्छ हो।
यसलाई चाहिँ झप्पसँग डाम्ने हो साथीहरू। आजको हाम्रो विशेष भिटामिन।
हेलो हजुर काका, कतिको हालिदिएको माइला?
हुन्छ रोजे जस्तो हुन्न जीवन,
यो तारा बिन्दु दिन चाहिँ
सोचे जस्तो हुन्न जीवन, हुन्न जीवन, जस्तो रोज्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन।
हुन्न जीवन, जस्तो भनेको ऐना भयो, त्यसबाट के अरे घाम लगाउँदा टर्च लगाउँदा फर्केर जान्छ नि, हो त्यसलाई चाहिँ
प्रकाश पर्छ नि।
अनि त्यसलाई छाया।
छाया क्या, दर्पण छाया
तिमीले नजानेको केही छैन हौ।
होइन। तर त्यो भन्नु खोजेको त्यो ऐनाकै लागि भन्नु खोजेको होइन कि, गीतमा चाहिँ के भनेको त्यसको गहिराइमा बुझ्ने भने
गीतमा चाहिँ
चाहिँ
म तर तिमी रहेछ छाया मात्रै भन्ने हो क्या, अर्थ लाग्छ त्यो ऊ भयो। अनि छाया भनेको त त्यही भएर उहाँबाट गएर गएको उसलाई त छाया हो।
लोकल अन्डा, यो चाहिँ लोकल पोथीको, ब्रोइलर होइन है साथीहरू, यो चाहिँ लोकल, एकदम लोकल।
भोक लागेको रहेछ, सागमा जानु। सागमा अलिक ल्याइदेऊ न।
खान त केलाई खान्छ
के